हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 सेप्टेम्बर 2025 मार्केट चाहिँ अहिले क्लोज भइरहेको छ र मार्केटको लागि पोजिटिभ न्युज आएको छ। मार्केट भोलिदेखि खुल्ने भनेको थियो, तर भोलि सरकारले सार्वजनिक बिदा दिएको भएको कारणले पर्सिदेखि मार्केट ओपन भएको छ। र मार्केटमा अर्को एउटा इम्पोर्टेन्ट न्युज र मार्केटको लागि पोजिटिभ फ्याक्टर भनेको के हो भन्दाखेरि अर्थमन्त्रीको पनि नियुक्ति भइसकेको छ र रामेश्वर खनाल नियुक्ति भइसकेको छ। रामेश्वर खनाल भनेको पुरानो अर्थ सचिव भएर काम गर्नुभएको, अहिले रिटायर हुनुहुन्छ। उहाँले अर्थ सचिव हुँदाखेरि धेरै आर्थिक नीतिहरू चाहिँ एकदम राम्रो निकाल्नु भएको थियो र त्यस पछाडि अहिले लगभग रिटायर भइसकेपछि पनि उहाँसँग चाहिँ अर्थतन्त्रलाई सुधार गर्नलाई चाहिँ कस्तो खालको नीति अपनाउनु पर्ने हुन्छ र त्यसको बारेमा पनि निरन्तर अध्ययन गरिराख्ने खालके मान्छे हुनुहुन्छ। र अर्को एउटा पोजिटिभ फ्याक्टर भनेको चाहिँ सेयर मार्केटको लागि चाहिँ उहाँको लगभग पुरानो इन्टरभ्यू अथवा पुरानो डिस्कसनहरू हेऱ्यौँ भने पोजिटिभ नै देखिन्छ। त्यो भएको कारणले पनि हामीले मार्केटमा चाहिँ अलिकति पोजिटिभ हुन सक्ने सम्भावना हुनसक्छ। तर मार्केटमा अलिकति इम्प्याक्ट परेको छ, त्यो भएको कारणले मार्केट ओपन हुने बित्तिकै थोरै लेभलको करेक्सनहरू आउन सक्छ। स्पेसली अदर सेक्टरमा डाउन ट्रेन्ड आउन सक्ने सम्भावना हुनसक्छ, किनभने मेजर पोर्सन चाहिँ अदर सेक्टरको रिइन्सुरेन्स कम्पनीहरू छ। रिइन्सुरेन्स कम्पनीहरूमा चाहिँ अलिकति इम्प्याक्ट पर्ने देखिन्छ, किनभने धेरै गाडीहरू जलेका छन्। स्पेसली घरहरूको त इन्सुरेन्सहरू त्यति देखिएको छैन, तर एभरेजमा हेर्दाखेरि पनि गाडीहरूको इन्सुरेन्स चाहिँ कम्पलसरी जस्तो हुन्छ। त्यो कारणले रिइन्सुरेन्स कम्पनी त्यस पछाडि रिइन्सुरेन्समा बादमा इम्प्याक्ट गर्ने भयो, तर सुरुमा चाहिँ हेर्दाखेरि चाहिँ नन लाइफ इन्सुरेन्सलाई चाहिँ अलिकति बढी इम्प्याक्ट पर्न सक्ने सम्भावना चाहिँ अहिलेसम्मको एस्टिमेटबाट देखिएको छ। अब प्रोपरली कतिको रिइन्सुरेन्स भएको छ र कतिको क्लेम आउँछ त्यसको बिस्तारै हाम्रो भिडियोहरूमा न्युज आइसकेपछि हामी बनाउने नै छौँ। तर समग्रमा सबै सेक्टरहरूमा कस्तो खालको इम्प्याक्ट पर्छ त्यसको बारेमा पनि जेनरल पर्सपेक्टिभबाट एनालाइज गरौँ। त्यस पछाडि हामी टेक्निकल पर्सपेक्टिभबाट चाहिँ कुन पोजिसनमा छौँ त्यसलाई एनालाइज गर्छौँ। तर थोरै एक दुई दिनको लागि चाहिँ हाम्रो टेक्निकल भन्दा पनि अलिकति सेन्टिमेन्टको इफेक्टहरू चाहिँ बढी देखिन सक्छ मार्केटमा, किनभने रिसेन्टली आन्दोलन भएको छ, संरचनाहरू भत्केका छन्। त्यो भएको कारणले अलिकति मार्केटमा प्यानिक क्रिएट गराउन सक्ने सम्भावना अथवा प्यानिक क्रिएट हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र हामीले नेप्सेको एनालाइज त हिजोको भिडियोमा डिटेल रूपमा एनालाइज गरेको थियौँ। त्यस सँगसँगै आज हामीले सबै सेक्टरको एनालाइज गर्छौँ र कुन सेक्टरमा चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ यो क्राइसिस सिचुएसनबाट र यो आन्दोलन पछाडि कस्तो खालको इम्प्याक्ट पर्छ भनेर त्यसको बारेमा पनि एनालाइज गर्नेछौँ। समग्रमा हामीले सुरुमा ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा टेक्निकल पर्सपेक्टिभबाट भन्दा पनि अलिकति लङ टर्म साइकोलोजिकल पर्सपेक्टिभबाट र लामो समयमा चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ त्यो बारेमा डिस्कस गर्छौँ। सुरुमा फन्डामेन्टल पर्सपेक्टिभ र पोलिसी सेन्टिमेन्टको पर्सपेक्टिभबाट, सेकेन्ड पार्टबाट चाहिँ हामी टेक्निकल पर्सपेक्टिभबाट चाहिँ कस्तो स्ट्रक्चर बनिरहेको छ त्यसको बारेमा एनालाइज गर्छौँ। सुरुमा हामीले हेर्दाखेरि मार्केटमा चाहिँ लगभग ब्याङ्किङ संरचनाहरू खासै क्षति भएका छैनन्। एक दुईवटा ब्याङ्क, हाम्रो राष्ट्र वाणिज्य ब्याङ्कको एक दुईवटा शाखा बाहेक म्याक्सिमम् प्राइभेट ब्याङ्कहरू सुरक्षित छन् र नेपालको राष्ट्र ब्याङ्कमा पनि खासै असर नपरेको भएको कारणले ब्याङ्किङ सेक्टरमा त्यस्तो असर देखिने सम्भावना चाहिँ देखिँदैन। तर अब आन्दोलन पछाडि ब्याङ्किङ सेक्टरमा लिक्विडिटीमा चाहिँ कस्तो असर गर्छ त्यो पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कले जुन पैसाहरू चाहिँ पहिले हाम्रो मार्केटमा पठाइरहेको थिएन, रिजर्भ फन्डमा नै बढी राखिरहेको थियो, अब त्यो पैसालाई चाहिँ तत्काल मार्केटमा पठाउन जरुरी छ। त्यो ब्याङ्किङ च्यानलबाटै जाने हो। त्यो भएको कारणले ब्याङ्किङमा चाहिँ अब अलिकति व्यापारीलाई पनि सहुलियत दिनुपर्ने, किनभने धेरैवटा भाटपट्टि त्यो सँगसँगै धेरैवटा व्यापारीको क्षति भएको छ। त्यो कारणले पनि व्यापारीहरूलाई पनि अब सहुलियत तरिकाले उनीहरूले अलिकति लोन डिस्पर्स अथवा रिस्ट्रक्चरिङ, लोनको रिस्ट्रक्चरिङको समय अवधि बढाइदिन सक्ने अथवा त्यो खालको स्ट्रक्चर चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर र ओभरअल राष्ट्र ब्याङ्कले त्यो नीति लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। किनभने तत्काल हाम्रो इन्भेस्टमेन्टको जरुरी छ, तत्काल संरचनाहरू बनाउनु पर्ने छ र अलिकति चाहिँ हाम्रो जुन क्यापिटल एक्सपेन्डिचर हुन्छ, गभर्मेन्टको पुँजी पनि उता खर्च कटौती गरेर भए पनि हाम्रो इन्भेस्टमेन्टतिर जाने भयो। इन्भेस्टमेन्टतिर गयो भने चाहिँ के देखिन्छ भने त्यसले चाहिँ मार्केटमा सर्कुलेट भएर फेरि व्यापारीहरूले पैसा पाउँछन् र त्यो अलिकति चलायमान हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र राष्ट्र ब्याङ्कले पनि अब बिस्तारै नीतिहरू खुकुलो गरेर अलिकति सहुलियत तरिकाले दिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यसको अलिकति पोजिटिभ फ्याक्टर के हुनसक्छ भने ब्याङ्किङ सेक्टरमा तरलता मजाले छ, त्यो भएको कारणले हामी आत्तिनुपर्ने ब्याङ्किङ सेक्टर अथवा राष्ट्र ब्याङ्कलाई पनि गाह्रो छैन। तरलता टाइट भएको भए उनीहरूले धेर लुज गर्न सक्ने सम्भावना थिएन भने तरलता चाहिँ पर्याप्त भएको कारणले हामीले फेरि ब्याङ्किङ सेक्टरले लुज गर्ने सम्भावना हुनसक्छ। त्यो भएपछि चाहिँ ब्याङ्किङ सेक्टरको बिजनेस ग्रोथ हुन सक्ने सम्भावना त्यो पर्सपेक्टिभबाट देखिन्छ। तत्काल टेक्निकल पर्सपेक्टिभबाट डाउन ट्रेन्ड गए पनि अब बिजनेस चाहिँ ग्रोथ देखिएपछि यिनीहरूको प्रोफिटमा अभियसली इम्प्याक्ट पर्छ र बिस्तारै बिजनेस ग्रोथ भयो भने एनपिएल पनि घट्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ अथवा सर्ट टर्मको लागि चाहिँ त्यो हामीले हेर्नुपर्ने हुनसक्छ ब्याङ्किङ सेक्टरमा। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामी एक लेभलको सपोर्ट जोनमा छौँ। यो लेभललाई ब्रेक गऱ्यौँ भने हामीले हेर्नुपर्ने भनेको 1300 लगभग 50को रेन्ज सुरुमा हुनसक्छ अथवा त्योभन्दा तल आयो भने चाहिँ 1330को लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। अब मार्केट पर्सि खुल्छ, त्यस पछाडि मात्रै कस्तो खालको डाइरेक्सन मार्केटले क्रिएट गर्छ त्यो चाहिँ हेर्न जरुरी हुन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा पनि बारम्बार कन्टिन्यू करेक्सनको आइरहेको छ। ओभरअल अहिलेको आन्दोलनले हाइड्रो पावर सेक्टरमा कस्तो इफेक्ट पर्छ भन्दाखेरि चाहिँ अब हाम्रो ऊर्जा क्षेत्रमा पनि कुलमानजी आउनुभएको छ। अब नयाँ पिपिए नयाँ आइपिओहरूको प्रोसेस पनि अलिकति बढ्न सक्छ र उहाँले एउटा नीति लिएर त्यो म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ असर गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने फ्रन्ट लाइनको पैसा उठाउन भनिसक्नु भएको छ। त्यो उठायो भने चाहिँ अलिकति म्यानुफ्याक्चरिङ सेक्टरहरूमा चाहिँ इम्प्याक्ट पर्ने देखिन सक्छ भने हाइड्रो पावर सेक्टरको चाहिँ बिस्तारै खासै असर देखिएको छैन अहिलेको आन्दोलनको कारणले। तर पैसा डिस्पर्स भएपछि यिनीहरूले पनि अहिले ब्याजदर घटेको बेला चाहिँ मिनिमम लेभलमा छ। तर टेक्निकल पर्सपेक्टिभबाट यसलाई अलिकति विशेष रूपमा हेर्नुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा, किनभने यसले अलिकति फन्डामेन्टल पर्सपेक्टिभको चाहिँ भन्दा पनि टेक्निकल पर्सपेक्टिभमा चाहिँ बढी फ्लो भएको कारणले र हामीले हेऱ्यौँ भने सपोर्ट जोनमा आएको छ ठ्याक्क। मार्केटले ओभरअल करेक्सन प्याटर्न कन्टिन्युएसन देखाउन थाल्यो भने चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको अलिकति डिप हुनसक्छ, लगभग 2900को रेन्जसम्म हुनसक्छ भने यसलाई चाहिँ अहिले हामीले तत्काल बाइङ पोजिसन, यदि हजुरसँग फ्रेस इन्ट्रीको लागि हो भने तत्काल इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिँदैन। यसलाई ब्रेकडाउन गऱ्यो भने लामो समयदेखि स्टप लस हन्ट हुन सक्ने चान्स पनि बढिसक्छ, बढेर गएको छ, किनभने साइडवेज खेलेको जोन हो। यसलाई ब्रेकडाउन गरेर कन्टिन्यू करेक्सनतिर गयो भने रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो भएको कारणले अलिकति वाच जोनमा बसेको चाहिँ हाइड्रो पावर सेक्टर देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो हाम्रो ब्याङ्किङ सेक्टरको जस्तै, तर ब्याङ्किङ सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के अलिकति फरक छ, हामीले फन्डामेन्टल पर्सपेक्टिभ सेम हो, तर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ एक लेभल टप लेभलमा पुगेर रिट्रेसमेन्टको करेक्सन हो। ओभरअल पुरानो हाईलाई चाहिँ ब्रेक गरेर करेक्सन पोजिसनमा मुभमेन्ट भइरहेको भने डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अन्डर भ्यालु स्टक हो र बढी नसकेको कारणले यसको चाहिँ टप लेभलमा पुगिसकेको छ। त्यही भएर यसमा पनि लगभग ब्याङ्किङ जस्तै खालको सिनेरियो देखिन सक्छ। अलिकति करेक्सन प्याटर्न आयो भने हामीले हेर्नुपर्ने भनेको अलिकति डिप करेक्सन आयो भने 5200को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। त्यस पछाडि फाइनेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने बारम्बार करेक्सन प्याटर्नमै चलिरहेको छ र यसमा ठ्याक्क सपोर्ट जोनमा आएको छ। अहिले तत्कालको लागि हामीले हेर्ने भनेको 2300 यो रेन्जभन्दा पनि तलतिर जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर अब यहाँ पोजिटिभ सिग्नल देखाएर रिभर्सलको सङ्केतको क्यान्डलस्टिक प्याटर्नहरू बन्यो भने चाहिँ हामी फेरि यसमा रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ हेर्न सक्छौँ। तर फन्डामेन्टल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ फाइनेन्स सेक्टरमा त्यति स्ट्रङ फन्डामेन्टल कम्पनीहरू त्यति देखिँदैन, जम्मा एक दुईवटा मात्रै छन्। त्यसमा चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ खोज्न सक्नुहुन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले हेऱ्यौँ भने यसमा पनि लगभग करेक्सन प्याटर्नै कन्टिन्युएसन देखाइरहेको थियो र जुन ग्याप अप ओपनिङ ब्रेकआउट गरेको थियो त्यसलाई चाहिँ ग्याप फुलफिल गर्न आएको छ, लेट आएको छ तर आउन चाहिँ आएको छ। यो लेभलबाट रिभर्सलको सङ्केत आयो भने र ओभरअलमा 50,000 5,000भन्दा माथिको रेन्जमा सस्टेन गर्न थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी हेर्न सक्छौँ। नभए चाहिँ यसले पनि ओभरअल मार्केटमा करेक्सन आउँदाखेरि हामीले एक्सपेक्ट गर्ने भनेको 47 हो, त्योभन्दा डिप आयो भने चाहिँ 46सम्मको चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। र इकोनोमी पर्सपेक्टिभबाट अब माइक्रो फाइनेन्स सेक्टरमा के हुनसक्छ भन्दाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ अलिकति इकोनोमीको टाइट टाइट सिचुएसन छ। अब बिस्तारै राष्ट्र ब्याङ्कले पनि अथवा नयाँ नीतिले पनि हाम्रो कृषि क्षेत्रमा लोनहरू बढाउन सक्ने र बिजनेस ग्रोथहरू कृषि लोनहरू बढाउन सक्ने सम्भावना देखिन्छ नयाँ अर्थमन्त्रीले, किनभने आर्थिकलाई चलायमान गर्नुपर्ने छ। त्यो फ्याक्टरले पनि सानसानो लोनहरू बढ्न थाल्यो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरको लागि पोजिटिभ न्युजहरू हुनसक्छ। ओभरअल ब्याङ्किङ सेक्टरमा राम्रो देखिन्छ अबको यात्राहरू चाहिँ। नन लाइफ सेक्टरलाई अलिकति इम्प्याक्ट बढी नै परेको हुनसक्छ, किनभने लगभग बाइकहरूको इन्सुरेन्स र गाडीहरूको इन्सुरेन्स त कम्पलसरी गर्नै पर्ने नीति छ काठमाडौँमा, थर्ड पार्टी इन्सुरेन्ससम्म भए पनि। त्यो भएको कारणले यसलाई चाहिँ अलिकति इम्प्याक्ट पर्न सक्छ सर्टेन टाइमको लागि। तर त्यो भन्दै गर्दाखेरि अलिकति बिजनेस ग्रोथ हुन सक्ने, अब मान्छेले घरको पनि इन्सुरेन्स गर्न सक्ने सम्भावना पनि बढेर जान्छ। त्यो त लङ टर्म बेसिसमा हो। तत्काल सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नन लाइफ सेक्टरलाई चाहिँ अलिकति इम्प्याक्ट बढी नै भएको जस्तो सम्भावना अहिलेसम्मको एनालाइसबाट देखिन्छ। त्यसपछाडि लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा पनि खासै इम्प्याक्ट देखिँदैन। ठ्याक्क टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामी लगभग लगभग सपोर्ट जोनमा छौँ। 12,400को रेन्ज भनेको स्ट्रङ सपोर्टको जोन हो। त्यसपछाडि रिभर्सल, यहाँबाट रिभर्सलको सङ्केत आउन सक्ने सम्भावना हुनसक्छ। यसलाई ब्रेकडाउन गऱ्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर एक दुई दिनको हाम्रो यो कन्डिसन चाहिँ मार्केटको कन्डिसन चाहिँ हेर्न जरुरी हुन्छ। लगभग यो बेलामा चाहिँ प्यानिक गराएर तलतिर ल्याएर फेरि अपट्रेन्ड मोमेन्टम ल्याउन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर 3 दिनसम्म लगभग हामीले हेऱ्यौँ भने बिहिबार, आइतबार र सोमबार क्लोज छ, मङ्गलबार बुधबारसम्मको मार्केटलाई चाहिँ हेर्न जरुरी हुन्छ। त्यसपछाडि इन्भेस्टमेन्ट सेक्टर पनि ठ्याक्क सपोर्ट जोनमा बसिरहेको छ। अब नेक्स्ट सपोर्टको जोन भनेको हामीले हेर्नुपर्ने नेक्स्ट सपोर्टको जोन भनेको लगभग लगभग यो लेभलमा हुनसक्छ, 102को रेन्जमा ब्रेकआउट गरौँ र रिट्रेसमेन्टको लेभलमा त्यही लेभलमा आइसकेको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि यसले खासै इम्प्याक्ट परेको छैन। इकोनोमी पर्सपेक्टिभबाट हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा खासै इम्प्याक्ट परेको छैन र सपोर्ट जोनमा आएको छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि बाइङ जोनमा चाहिँ आइसकेको छ, तर स्टप लस राखेर हजुरहरूले बाइङ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अलिकति इम्प्याक्ट पर्न सक्छ, किनभने ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ आइसकेपछि उहाँले फर्स्ट उहाँको नीति नै के भएको छ भने फ्रन्ट लाइनको पैसा चाहिँ उठाउनु पर्ने भनेर निर्देशन दिनुभएको छ। त्यो भएको कारणले म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ धेरै सिमेन्ट कम्पनीको बाहुल्यता भएको कारणले सिमेन्ट कम्पनीहरूले चाहिँ अब फ्रन्ट लाइनको पैसा तिर्दाखेरि चाहिँ उनीहरूको बिजनेसमा उनीहरूको प्रोफिटमा इम्प्याक्ट पर्न सक्छ। त्यो इफेक्ट चाहिँ अलिकति आउन सक्छ मार्केटमा। नभए चाहिँ अरू खालके टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यसले पनि अलिकति करेक्सन ल्याएर हामीले डिप करेक्सन ओभरअल मार्केटकै आयो भने पनि 6,900को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा पनि अनि सानोतिनो इम्प्याक्ट परेको छ, तर अलिकति इम्प्याक्ट परेको होटल भनेको हाम्रो नेप्सेमा लिस्टेड होटलहरूमा भनेको थोरै चन्द्रगिरीमा पनि परेको छ, त्यो सँगसँगै हाम्रो सोल्टी होटलमा पनि परेको छ। अरू होटलको डिटेल हामीले त्यति पाइसकेको छैनौँ, तर दुईवटा होटलमा चाहिँ परेको छ। त्यसको अलिकति अब प्रोफिटमा अभियसली इम्प्याक्ट परिहाल्छ, किनभने त्यो पैसाहरू उनीहरूले होटलको रिस्ट्रक्चर त्यो रिडेभलपमेन्टको लागि युज गर्नुपर्ने हुन्छ प्रोफिटको। त्यो भएको कारणले थोरै असर गर्न सक्ने सम्भावना हुनसक्छ। हामीले एक्सपेक्ट गरे अनुसारले तलको बटम लेभलसम्म आउन सक्ने। ओभरअल नेप्सेलाई ध्यान दिनुपर्ने हुन्छ, नेप्सेको मोमेन्टम कस्तो हुन्छ त्यो सँगसँगै हेर्दाखेरि चाहिँ तल्लो लेभलसम्म आउन सक्ने सम्भावना पनि देखिन सक्छ। तर अलिकति मेजर इम्प्याक्ट परेको सेक्टर अहिलेलाई भनेको नन लाइफ हो, त्यस पछाडि होटल सेक्टर हो र म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हाम्रो कुलमान नियुक्ति भइसकेपछि त्यो अलिकति इम्प्याक्ट पर्न सक्छ। र अर्को मेजर इम्प्याक्ट परेको भनेको अदर सेक्टरको रिइन्सुरेन्स कम्पनीहरूलाई हो, एचआरएल र एनआरआइसीलाई। अब सुरुमा चाहिँ नन लाइफ हामीले गाडीहरूको इन्सुरेन्स चाहिँ नन लाइफमा गर्छौँ र नन लाइफ र रिइन्सुरेन्स कम्पनीमा गर्ने गर्छ र ठुल्ठुलो संरचनाहरू ध्वस्त भएको र रिइन्सुरेन्सको इम्प्याक्टहरू चाहिँ अलिकति तिनीहरूको प्रोफिटमा इम्प्याक्ट गर्ने सक्ने सम्भावना हुनसक्छ। र हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि माथि प्राइस माथि गइरहेको बेला हामीले क्यान्डलस्टिक प्याटर्न इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने एमएसिडी भन्दा डाउन ट्रेन्ड कन्टिन्युएसन छ भनेपछि माथि जाने स्ट्रेन्थ चाहिँ लुज गरिसकेको थियो। तर अहिले तत्काललाई डाउन ट्रेन्ड आयो भने हाम्रो यो लोवर ट्रेन्ड लाइनको लेभलसम्म 2400को रेन्जसम्म आउन सक्ने सम्भावना हुनसक्छ। यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ उदर सेक्टरमा। र पर्सिदेखि हाम्रो मार्केट ओपन छ, सबैजनालाई किप इन्भेस्टिङ भन्न चाहन्छु र ह्याप्पी ट्रेडिङ पनि भन्न चाहन्छु। 2-3 दिन चाहिँ मार्केटमा अलिकति मार्केटको कन्डिसन कस्तो हुन्छ त्यो नबुझिन्जेसम्म ट्रेडिङ डिसिजनहरू अथवा हाम्रो एभरेजिङको डिसिजनहरू, बाइङ डिसिजनहरू पनि थोरै पर्सनमा मात्रै लिनु होला, किनभने मार्केटले थोरै जुन यो क्राइसिस सिचुएसन थियो यो सिचुएसनलाई डाइल्युट गर्न चाहिँ मिनिमम पनि 1 विक चाहिँ लाग्ने गर्छ। मार्केटको 5 दिनको कारोबार चाहिँ मिनिमम पनि वेट गर्नुपर्ने हुन्छ, त्यो हेरेर मात्रै इन्फर्म डिसिजन लिनु होला भनेर चाहिँ भन्न चाहन्छु। तर एउटा पोजिटिभ फ्याक्टर भनेको हाम्रो के हुन्छ भने लगभग ऊर्जा सेक्टरमा पनि राम्रो मान्छे आउनुभएको छ र अर्थमन्त्री पनि एकदम राम्रो मान्छे आएको कारणले नीति सुधार गयो भने long term 6 down the line 6 मन्थदेखि 1 इयरमा चाहिँ बेटर, अहिलेको भन्दा बेटर पोजिसनमा हामी 100% हुन्छौँ भन्ने चाहिँ कन्फिडेन्स बिल्ड हुनसक्छ। तर तत्कालको लागि सर्ट टर्ममा चाहिँ करेक्सन प्याटर्नहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। हुन्छ, आजको नेप्स हाम्रो सेक्टरहरूको एनालाइस सँगसँगै हामीले नेप्सेको ओभरअल फन्डामेन्टल पर्सपेक्टिभ र साइकोलोजिकल पर्सपेक्टिभ र टेक्निकल पर्सपेक्टिभबाट हामी एनालाइसबाट हामी बिदा चाहन्छौँ।
लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट म बिदा चाहन्छु। Thank you.